Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म अमिर, कार्यक्रम हो Hot News Express. No break, no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीको लागि छुटेको यात्रुवाहक बस पासाङ लामो मार्गको तिगाउँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। तिहार मनाउनका लागि खचाखच यात्रु बोकेर आएको बा 2 ख 2266 नम्बरको बस दुर्घटनामा 3 विदेशी नागरिकसहित 14 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा 30 भन्दा धेरै यात्रु गम्भीर घाइते भएका छन् भने 10 जनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। दुर्घटना हुँदा 3 जना विदेशीसहित 7 जनाको घटनास्थलमै ज्यान गएको र अन्यको उपचारको क्रममा नुवाकोट र काठमाडौँमा निधन भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। मृत्यु हुनेमा 7 पुरुष र 7 जना महिला रहेका छन्। 3 जना विदेशीमा 2 जना इजरायली र 1 जना स्पेनिस नागरिक रहेका छन्। रसुवाको टिमुरे जाँदै गरेको बस बेलकोट गाविस 5 आरू बोटेको भिरबाट खसेको थियो। दुर्घटनामा घाइते भएका विदेशी पर्यटकको उद्धार सिमरिक एयरको हेलिकप्टरले गरेको थियो। दुर्घटनामा बसले किचिएको अवस्थामा एक विदेशी नागरिकको शव निकाल्न लामो समय लागेको थियो। विदेशी पर्यटकको शव निकाल्नको लागि नेपाली सेनाको फर्स्ट राइफल गण, नेपाल प्रहरी र सशस्त्र प्रहरीले दिनभर खोज तथा उद्धारको काम गरेका थिए। बिहान 7:15 बजे 80 भन्दा धेरै यात्रु बोकेर हिँडेको बस बिहान 10:15 बजे दुर्घटना भएको हो। दुर्घटनास्थल भिरमा रहेकोले मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीको भनाइ छ। यसैबीच काभ्रेको धुलीखेल र बनेपाको बीचमा पर्ने 28 किलोमा ना 1 ख 6274 नम्बरको बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 12 भन्दा बढी घाइते भएका छन्। घाइतेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री सुशील कोइरालाले नेपाल सम्बत नेपाली मौलिक सम्बत भएकाले सरकारी कामकाजी सम्बतको रूपमा प्रयोग गरिने बताउनु भएको छ। शंखधर साख्वा प्रतिष्ठानले मध्यपुर ठिमीमा नेपाल सम्बत 1135 को अवसर पारेर गरेको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले राष्ट्रिय विभूति शंखधर साख्वाको कार्यबाट पाठ सिक्दै अघि बढ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले शंखधरले जनतालाई ऋण मुक्त गरे जस्तै आफूले पनि जनताको पक्षमा संविधान ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले मुलुकमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको अवस्थामा शंखधर साख्वा जस्तै राष्ट्रिय अखण्डता र स्वाभिमानलाई जोगाउनु पर्ने बताउनुभयो। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। त्यसैगरी प्रतिष्ठानको स्मारिका पनि विमोचन गरिएको थियो। स्वर्गीय कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले 2056 सालमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरी सार्वजनिक विदा दिँदै आएको छ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। भेटमा संविधान निर्माण र 22 दलले घोषणा गरेको आन्दोलनका बारेमा छलफल भएको तमलोपा अध्यक्ष ठाकुरले बताउनुभयो। पहिचान सहितको संघीयताको माग आफूहरूले नछाड्ने भन्दै उहाँले पहिचान सहितको नयाँ संविधान माघ 8 गतेभित्र आउने सम्भावना नरहेकाले तिहारपछि गर्ने 22 दलको आन्दोलनलाई नयाँ ढङ्गले सशक्त रूपमा लैजाने बारे सहमति भएको उहाँले उल्लेख गर्नुभयो। संविधानका विवादित विषयमा सहमति खोज्न एमाले अध्यक्ष केपी शर्मा ओली र संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईबीच छलफल भएको छ। दलहरूबीच रहेका मतभेद सहमतिमा रूपान्तरण गर्न राजनैतिक भेटघाट तथा गृह कार्यमा रहेका भट्टराई र ओलीबीच गौशालास्थित एक निजी निवासमा भेट भएको हो। भेटवार्ताको क्रममा दोस्रो चरणको बैठकमा सहमति निर्माणको लागि दलहरू बीच रहेका मुख्य विवादका विषयहरू, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली तथा न्याय प्रणालीको विषयमा कुराकानी भएको भट्टराईको निजी सचिवालयले जनाएको छ। तिहार लगत्तै 9 गतेदेखि बस्न लागेको प्रमुख दलहरू बीचको दोस्रो चरणको निर्णायक बैठकमा सहमति निर्माणको लागि सभापति भट्टराईले गृहकार्य थाल्नु भएको छ। भट्टराईले शुक्रबार नै माओवादी अध्यक्ष प्रचण्डसँग, शनिबार प्रधानमन्त्री सुशील कोइराला र आइतबार प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूसँग न्याय प्रणाली र निर्वाचन प्रणालीको विषयमा छलफल गर्ने निजी सचिवालयले जनाएको छ।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले संविधान निर्माण अगाडि पार्टी सरकारमा सहभागी नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष गच्छेदारले अहिले पार्टीको सम्पूर्ण ध्यान संविधान निर्माणमा केन्द्रित भएकोले त्यसतर्फ कुनै सोच नबनाएको उल्लेख गर्नुभयो। अध्यक्ष गच्छेदारले संघीयता, शासकीय स्वरूप र न्याय प्रणाली जस्ता मूलभूत विषयमा सहमति कायम गर्न पार्टीको ध्यान केन्द्रित भएको भन्दै संविधानका विवादित विषय जनमत संग्रहबाट नभई राजनीतिक सहमतिबाट टुङ्ग्याउनु पर्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Hindu धार्मिक मान्यता अनुसार यमपञ्चक भनिने तिहार पर्वको रौनक राजधानी र देशभर उल्लासमय बनेको छ। नेपाली राष्ट्रिय चाडहरूमध्ये दोस्रो महत्त्वपूर्ण चाडको रूपमा तिहारलाई लिइन्छ। आत्मीय र सांस्कृतिक दृष्टिले पनि तिहार पर्वलाई अरू पर्वभन्दा भव्य र रमाइलो चाड मानिन्छ। तिहारमा विशेषतः झिलिमिली बत्ती, फूल र देउसी भैलोको रौनक र रमाइलोको पनि विशेष महत्त्व रहेको छ।
Hot News Express.
यतिबेला विद्युतीय झिलिमिली, सरसफाई र फूलको व्यापारले राजधानीको रौनक अरू बढाएको छ। तिहारमा देउसी भैलो खेल्ने र रमाइलो गर्नेहरूको पनि बाक्लै भिडभाड देख्न सकिन्छ। धार्मिक विश्वास र मान्यता आफ्नै किसिमका छन् तिहारमा खेलिने देउसी भैलोको सन्दर्भमा। तर जसले जसरी व्याख्या गरे पनि तिहारका बेलामा साथीभाइ भेला भएर खेलिने देउसी भैलोमा रमाउनुको मजा नै बेग्लै हुने गरेको छ। आम नेपाली समुदायमा तिहारका बेला देउसी भैलो खेल्ने परम्पराले अहिले पनि निरन्तरता पाएको छ। राजधानीमा भने यति बेला आम सर्वसाधारणका घर आँगनमा भन्दा पनि राजनीतिक दलका शीर्ष नेताहरूका घर घरमा देउसी भैलो बढी मचिएको छ। यति बेला विभिन्न राजनीतिक दल सम्बद्ध नेता कार्यकर्ताहरू देउसी भैलो खेल्न आफ्ना नेताका घर दैलोमा पुगेका छन्। राजनीतिक कार्यकर्ताहरूको देउसी भैलोले प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री र भूतपूर्व मन्त्रीहरूका घरमा पुगेका छन्। उनीहरूले देउसी भैलो खेल्ने र तिहारको शुभकामना साट्ने तथा संविधान निर्माणका निम्ति समेत नेतागणलाई सुझाउन भुलेका छैनन्। तिहारकै सिलसिलामा सिस्नुपानी नेपालले पनि व्यङ्ग्य विनोद सहितको देउसी खेलेर मनोरञ्जन प्रदान गर्ने काम गरेको छ।
ए डिस्कोमा नाचेर रमाउँथे, ए बारुले कम्मर समाउँथे, ए तस्करले तिमीलाई डराउँथे, ए नोटले उसबस गराउँथे, ए लुटेका गाडी कुडाउँथे, ए अर्काकी श्रीमती उडाउँथे।
त्यस्तै यसपटकको तिहारमा राजनीतिक दल, कलाकार, पत्रकार लगायत अधिकांशले खेलेको देउसी भैलोमा संविधान निर्माणलाई नै विशेष महत्त्व दिएको छ। तिहार र देउसी भैलोको मुख्य उद्देश्य मनोरञ्जन प्राप्त गर्नु र सांस्कृतिक पक्षको रक्षा गर्नु हो। मुख्य गरी चेली माइतीका बीचमा आत्मीय सम्बन्ध प्रगाढ बनाउन तिहार पर्वले भूमिका खेल्दै आएको छ। कागको पूजा गरेर सुरु हुने तिहारको दोस्रो दिन द्वारपालका रूपमा कुकुरको पूजा गरिएको छ भने तेस्रो दिन लक्ष्मीको प्रतीकका रूपमा गाईलाई पूजा गरी साँझ तामझामका साथ ऐश्वर्यकी धनी लक्ष्मीको पूजा गरिएको छ। लक्ष्मी पूजा गरिसकेपछि भैलो खेल्ने नेपाली प्रचलन भए पनि विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाका देउसी भैलो भने बिहिबार बिहानैदेखि सुरु गरिएको थियो। त्यस्तै शुक्रबार बिहानैदेखि घर घरमा देउसी खेल्ने कार्य प्रारम्भ भएको छ। तर यसपटक भने विभिन्न राजनीतिक दल, कलाकार, पत्रकार र विभिन्न सङ्घ संस्थाले खेलेका देउसी भैलोले संविधान निर्माणका विषयमा नै बढी जोड दिएको पाइएको छ। सामाजिक, सांस्कृतिक र परम्परागत मान्यताका आधारमा भन्दा 2071 सालको तिहारमा खेलिएको देउसी भैलो संविधान माग गर्ने दृष्टिले अरू बढी रचनात्मक, चर्चित र प्रभावकारी बनेको छ। ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
Nepal Sambat Vikram Samvat भन्दा 936 र इस्वी सम्बत भन्दा 869 वर्ष 10 महिना 15 दिनपछि सुरु भएको मानिन्छ। 888 वर्षसम्म कायम रहेको नेपाल सम्बत सन् 1903 भन्दा पहिले सरकारी कामकाजमा समेत प्रयोग गरिन्थ्यो। विभिन्न शिलालेख, ताम्रपत्र तथा ग्रन्थहरूमा पनि नेपाल सम्बत प्रयोग भएको पाइन्छ। सन् 1903 मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्बत प्रयोगमा रोक लगाउँदै विक्रम सम्बत लागू गरेका थिए। त्यसपछि नेपालमा विक्रम सम्बत लागू भयो। चन्द्र शमशेरको पालादेखि हटेको नेपाल सम्बत शुक्रबार देशभरका नेवार समुदायले मनाएका छन्।
Hot News Express.
Vikram सम्वतको कार्तिक शुक्ल पक्षको दिन नेपाल सम्वतको वर्ष सुरु हुने गर्दछ।
सोही दिन शुक्रबार देशभरका नेवार समुदायले नयाँ वर्षको रूपमा शुभकामना आदान प्रदान गरी देशभर नेपाल सम्बत मनाएका छन्। 1134 वर्ष पहिले भक्तपुरका राजा राघवदेवले काठमाडौँ उपत्यकामा यो सम्बतको सुरुवात गरेका थिए। सोही आधारमा यसपटक 1135औं नेपाल सम्बत मनाइएको हो। अझ राष्ट्रिय विभूति शंखधर साख्वाले त्यसभन्दा पहिले विक्रम सम्वत 936मा कान्तिपुर र भातगाउँको जनतालाई ऋणबाट मुक्त गराएको खुसियालीमा नेवार समुदायले यो सम्बतलाई मनाउने गर्दछन्।
सबभन्दा पहिले त्यस बेलाका राजा राघवदेवको पालामा शंखधर साख्वा भन्ने एउटा व्यापारीले त्यो बेला सम्पूर्ण आफ्नो गाउँ टोलका सबै मान्छेहरूलाई ऋणमुक्त गरेको त्यो खुसियालीमा यो आजको नयाँ वर्ष मनाउने चलन छ।
यो दिन नेवारी समुदायले मह पूजा गर्ने प्रचलन पनि छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने मान्यता अनुरूप आफ्नै शरीरको पूजा गर्ने चलन रहेको नेपाल भाषाका कवयित्री प्रतिसरा सायमी बताउँछिन्।
नयाँ वर्ष भएको हुनाले हामी चाहिँ कसो भने आफूले आफैलाई पूजा गरेर हामी महपूजा मनाउँछौँ। महपूजा भने चाहिँ यो नेवारहरूको हाम्रो चाहिँ आफ्नो एउटा मौलिक यो चाड पनि हो होइन। हामीले आफैलाई चाहिँ त्यो एक किसिमले चाहिँ छ नि आफ्नो भित्रको जति अँध्यारो पक्षहरू छ त्यसलाई सबै हामीले चाहिँ त्यो फालेर त्यहाँमा चाहिँ हामी उज्यालोतिर जाने त्यस्तो पक्षलाई चाहिँ हामी अँगाल्छौँ।
विक्रम सम्वत 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा नेपाल सम्वतको प्रवर्धक शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको थियो। गणतन्त्र स्थापनापछि एकीकृत माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वमा गठित मन्त्री परिषदले 2065 साल कार्तिक 7 गते नेपाल सम्वतलाई राष्ट्रिय मान्यता प्रदान गरेको थियो। तर अझै पनि नेपाल सम्वतको व्यवहारिक कार्यान्वयन हुन नसकेको र्यालीमा सहभागीले बताए।
आफ्नै भाषा बाहेक अरू कुनै भाषाले नेपालका त्यत्तिका भाषाहरू सबै भाषाहरूलाई अहिले राष्ट्रभाषा मान्यता प्राप्त छ, तर प्रयोगमा आएको छैन, हामीले अधिकार पाएको छैन। यो अधिकार प्राप्तको लागि अहिले पनि हामी सङ्घर्षरत छौँ।
नयाँ वर्षलाई कोहीले भने अधिकार प्राप्तिको रूपमा मनाएका छन्। काठमाडौँको बसन्तपुरमा नेवार स्वायत्त प्रदेश मागसहितको बाक्लै र्याली देखिएको थियो। र्यालीमा सहभागीले पहिचानको माग पनि यसपटकको नयाँ वर्षमा गरिएको बताए।
सम्पूर्ण जातिलाई गणतन्त्रको महसुस गर्नलाई समान अधिकारको निम्ति चाहिँ प्रदेश स्वायत्त राज्य चाहिन्छ भनेर हामी नेवारहरूले पनि 5-6 वर्ष अगाडिदेखि नै स्वायत्त प्रदेशको माग चाहिँ भइरहेको हो।
सम्बतको उपलक्ष्यमा काठमाडौँको विभिन्न स्थानमा सुरु गरेको र्याली बसन्तपुरमा आएर सभामा परिणत भएको थियो। नेवार समुदायका संस्कार, संस्कृति र झाँकी पनि प्रस्तुत गरिएको थियो। यसरी आफ्नो मौलिक सम्बत मानिने नेपाल सम्बतलाई मान्यता दिए पनि यसको व्यवहारिक कार्यान्वयनतर्फ भने ध्यान पुग्न सकेको देखिँदैन। राज्य सञ्चालनमा रहेकोहरूले नेपाल सम्बतलाई कार्यान्वयन गर्नु जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबिसी रिपोर्टर लोगरुङ, काठमाडौँ।
Hot News Express.
कानुन अनुसार चाडबाड होस् या कुनै उत्सव, जुनसुकै समय भए पनि पटका पड्काउन पाइँदैन। प्रहरीले पनि पटका, भुइँचम्पा जस्ता प्रज्वलनशील वस्तुको प्रयोग रोक्न निकै कडाई गरेको बताएको छ। तर पनि हरेक वर्षको दीपावलीको समयमा छिटफुट पटका पड्किरहेका छन्।
Hot News Express.
पटकालाई कानुनत विस्फोटक पदार्थ अन्तर्गत राख्दै यसको ओसार पसार र प्रयोगमा निषेध गरिएको छ। त्यसैले प्रहरीले हरेक वर्षको दीपावलीमा पटकाको ओसार पसार र प्रयोग गर्न नदिन विशेष अभियान नै चलाउने गर्छ। यस वर्ष पनि विशेष सुरक्षा अभियान अन्तर्गत पटका पड्काउन रोक्न प्रहरी परिचालन बाक्लो बनाएको छ। निगरानी पनि उत्तिकै बढाएको छ। त्यति मात्र होइन, प्रहरीले बेच्ने तथा पड्काउनेलाई विस्फोटक पदार्थ ऐन अन्तर्गत कारवाही गर्ने चेतावनी पनि दिएको छ। तर पनि पटका भने छिटफुट रूपमा पड्केकै छन्।
सङ्ख्यात्मक रूपमा विगतका वर्षहरूभन्दा धेरै नियन्त्रण छ पटकाहरू पड्किन भन्ने। यद्यपि हामीले शून्यीकरण नै गर्नुपर्छ भन्ने सोच हुँदाहुँदै पनि केही छिरेको रहेछ, पहिलेदेखि नै छिरेको होला। यो बिचमा हामीले दसैँपछि तिहारको बिचमा हामीले कडाइका साथ जाँच गर्दाखेरि एकदमै नगन्य थोरै मात्रामा पक्राउन पऱ्यो त होइन, थोरै मात्रामा बरामद भएको छ आतिशबाजीका सामानहरू। त्यति हुँदाहुँदै पनि केही मात्रामा अहिले पनि आतिशबाजीहरू प्रयोग भएको देखिन्छ।
पटाका पड्काउनेलाई विस्फोटक पदार्थ ऐन अन्तर्गत कारवाही हुन्छ। ऐनले 2 वर्ष कैद र 20,000 रुपैयाँसम्मको जरिवाना तोकेको छ।
तर प्रहरीले जतिसुकै कडाइ गरे पनि हरेक वर्ष धेरथोर पटका राजधानी आइपुगेकै हुन्छ। लुकीछिपी नै सही पटका पड्किरहेकै छ। प्रहरीले राजधानी भित्रिने नाकामा कडाइ गरे पनि व्यापारीहरूले लुकाई छिपाई राजधानी भित्राउने गरेका छन्।
व्यावसायिक रूपमा कसैले बिक्री वितरण गरेको हामीले भेटायौँ भनेदेखि चाहिँ हामी विस्फोटक पदार्थ ऐन अन्तर्गत नै कारवाही गर्छौँ। तर व्यक्ति व्यक्ति विशेषले दीपावली मनाउने क्रममा ठिक चाहिँ होइन, हामीले फेला परेमा विस्फोटक पदार्थ ऐन अन्तर्गत कारवाही गर्छौँ। म सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के आग्रह गर्छु भनेदेखि आफ्ना नानीहरूलाई, आफ्ना छोराछोरीलाई यस्तो पड्कने चिजहरू जसले चाहिँ यात्रुलाई डिस्टर्ब गर्छ, सवारी साधनमा मोटरसाइकलमा कोही हिँडिरहेको छ भने त्यो झस्केर लड्ला, मृत्युसम्मको घटना हुनसक्छ। अब कसैको अङ्गभङ्ग पड्काउने आफ्नै मान्छेको नि अङ्गभङ्ग, आँखाको ज्योति जान सक्छ, हात डढेका घटनाहरू छन्, आगजनी भएका घटनाहरू छन्।
हुन त प्रहरीले अहिले दिनहुँजसो सीमा क्षेत्रबाट ठूलो परिमाणमा पटका, भुइँचप्पा लगायतका विस्फोटक पदार्थ नियन्त्रणमा लिइरहेको छ। थुप्रै कारोबारीलाई पक्राउ पनि गरेको छ, तर पनि यसको चलखेल भने रोकिएको छैन। तिहारका बेला पटका राजधानी भित्र्याउन नदिनका लागि प्रहरीले कडाइका साथ चेक जाँच गर्ने भएकाले व्यापारीहरूले तिहार अगावै पटका राजधानी भित्र्याउने गरेका छन्। रमाइलोको नाममा अरूलाई असर पुग्ने गरी पटका पड्काउनु पक्कै पनि राम्रो होइन। कानुनले निषेध गरेको काम गर्नु अपराध हो, तर कानुन कार्यान्वयन गर्ने सुरक्षा निकायकै घरमा पटका पड्किने गरेको छ, जसका कारण सर्वसाधारणलाई पनि पटका पड्काउने लालसा बढ्नु स्वाभाविक देखिन्छ। त्यसैले पटका नियन्त्रण गर्ने हो भने प्रहरीले पहिला आफैबाट सुधार गर्नुपर्ने हुन्छ भने सर्वसाधारण जनतामा पटकाले पार्ने प्रभावबारे पहिलेदेखि नै सूचनामूलक जानकारी दिँदै निषेधको दिशामा जानु उचित देखिन्छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
पहिले पहिले नगदे बाली भनेर अलैँची, अदुवा र अकबरेलाई भन्ने गरिन्थ्यो, तर अहिले पूर्वमा नगद आम्दानी गर्ने रुद्राक्ष बनेको छ। साउनदेखि मङ्सिरसम्म पूर्वमा रुद्राक्षको अरबौंको कारोबार हुने गर्छ। पहिले पहिले भारत मात्रै निर्यात हुने रुद्राक्ष अहिले चीनमा पनि निर्यात हुन थालेपछि रुद्राक्षको कारोबार झनै बढेको छ।
Hot News Express.
पूर्वी पहाडी जिल्ला भोजपुरको दिङला र सङ्खुवासभा रुद्राक्षमय भएको छ। यतिखेर यहाँ फलेको रुद्राक्षले पूर्वको मुख्य बजार धरानलाई पनि मजाले तताएको छ। बालगुरु सडानन्दको पालादेखि भोजपुरको दिङला रुद्राक्षबाट निकै प्रसिद्ध छ। दिङलामा फलेको रुद्राक्षको मुख्य व्यापार केन्द्र सङ्खुवासभाको सदरमुकाम खाँदवारी हो। तर पछिल्लो समय रुद्राक्षको मुख्य व्यापारिक केन्द्र पूर्वको मुख्य बजार धरान हुन पुगेको छ। धरान हुँदै अरबौंको रुद्राक्ष निर्यात हुने गर्दछ। धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने यो रुद्राक्षको राम्रो मूल्यमा किनबेच हुनाले किसानलाई पनि निकै फाइदा पुर्याएको छ। पहिले पहिले पूर्वको भोजपुर दिङलामा मात्रै बढी रोपिने रुद्राक्ष अहिले आएर पूर्वका विभिन्न ठाउँहरूमा समेत रोप्न थालिएको छ। यसले गर्दा रुद्राक्षबाट किसानले पनि मनज्ञ आम्दानी गर्न थालेका छन्। सुनसरीको विष्णु पादुका, बराह क्षेत्र, पत्रङबारी र दानाबारीमा समेत अहिले रुद्राक्ष फलाउन थालिएको छ। पहिले रुद्राक्षप्रति किसानको मोह थिएन, तर पछिल्लो समय रुद्राक्षबाट राम्रो आम्दानी हुने भएकाले किसानहरू समेत रुद्राक्ष लगाउन उत्साहित हुन थालेका छन्। रुद्राक्ष रोपेर रुख भएर कहिले फल्ने, कहिले बेचेर फाइदा कमाउने भन्ने सोच थियो पहिले, तर अहिले बिरुवा रोपेको 4 वर्षमै रुद्राक्ष फलाउन सकिने भएकोले पनि किसानहरू रुद्राक्ष रोप्न निकै उत्साहित भएका छन्। केजीको हिसाबमा बेच्नुभन्दा सप्रिएर फल्ने विभिन्न आकारका रुद्राक्षबाट निकै राम्रो आम्दानी हुने किसानहरू बताउँछन्।
जस्तै यो सातमुखी रुद्राक्ष हैन, यसमा सातवटा धर्का, रुद्राक्षको मुख भनेको यसमा धर्का हुन्छ, यो माथिदेखि तलसम्म आउने हैन। जस्तै यसमा गन्दै गयो भने यो दानामा सातवटा धर्का पाइन्छ र सातवटा धर्का भएपछि यो सातमुख रुद्राक्ष भयो। यो सातमुख रुद्राक्ष भनेको साधारण 25-50 रुपियाँ गोटादेखि लिएर यो तपाईँको साइज अनुसार 500, 600, 1000 रुपियाँसम्म पर्न सक्छ एउटै दानाको। तर यो चाहिँ साइज तपाईँ जस्तै तपाईँले सोध्नुभयो भने यो जनरल यो सरदरमा मार्केटमा यो 150 रुपियाँ पर पिसको, 150 रुपियाँ पर पिस साइजको हो यो। जस्तै यो सातमुखी भयो, त्यस्तै अर्को यो आठमुखी भयो। जस्तै यो आठमुखी भन्नु यसमा आठवटा धर्का छन्, जतिवटा धर्का भयो त्यतिवटा मुख। र यो आठमुखी भनेको जस्तै मार्केटमा तपाईँको यो साइजको दाम भनेको अहिले 2000 रुपियाँ हो पर पिस हामीले लिने।
तर यो यही साइज पनि योभन्दा सानो भयो, कमजोर भयो भने सस्तो पनि हुन्छ। ठुल्ठुलो फ्री साइज भयो भने 2-4 हजार, 5-7 हजार रुपियाँ गोटासम्मको पनि हुनसक्छ। रुद्राक्ष हो, रुद्राक्षको कुनै चिजको फिक्स प्राइस छैन यसको। मतलब किन्ने र बेच्नेको बिचमा आँखाको जुन एउटा पसन्द हुन्छ, मनपर्छ, त्यसको आधारमा पनि दाम हुन्छ यसको। र विशेष गरी गोल मिलेको ठुलो दानाको र मोटो काँडा भएका दानाको दाम बढी छ।
भोजपुरको दिङला र सङ्खुवासभामा मात्रै सीमित रुद्राक्ष खेती पछिल्लो समय पूर्वको सुनसरी, मोरङ, झापा र धनकुटा लगायत विभिन्न जिल्लामा समेत लगाउन थालिएको छ। रुद्राक्षबाट राम्रो आम्दानी हुने भएकाले रुद्राक्ष लगाउन निकै आकर्षित हुन थालेको किसानहरू बताउँछन्। विशेष गरी पहिले पहिले भारतको बनारस, हरिद्वारमा अत्याधिक माग हुने गर्दथ्यो। तर पछिल्लो समय रुद्राक्षको माग चीनमा पनि हुन थालेपछि रुद्राक्षको दाम आकाशिएको बताउँछन् रुद्राक्ष व्यापारी प्रेमप्रसाद पराजुली।
जस्तै यो हेर्नु भने जस्तै यो जोडिएको देख्नुहुन्छ, यसलाई हामी गौरी शङ्कर रुद्राक्ष भन्छौँ। यसरी चाहिँ किन यसरी नाम रह्यो त गौरी शङ्कर भन्ने? जस्तै रुद्राक्ष अघि मैले भन्ने बिर्सेँ, यो हाम्रो चाहिँ हाम्रो हिन्दू धर्मअनुसार रुद्राक्ष भनेको भगवान् शङ्करको आँसुबाट पैदा भएको चिज हो र शङ्करजीसँग र भगवान्हरूसँगै सम्बन्धित यी धर्काहरूको नाम छ। त्यसमध्ये यो दुईटा जोडिएको हुनाले गौरी शङ्कर, जस्तै शिव पार्वतीको रूपमा मानिन्छ यसलाई। र यो साइज भनेको यो भनेको जस्तै 3000, 3500, 4000 रुपियाँ पर पिसको हो यो। जस्तै यो यति यो मिलेको हुनाले मिलेको छ ठिक्क साइजको। तर यसैमा ठुलो भेट्यो भने 5000, 10,000, 15,000, 20,000सम्मको पनि यो यही गौरी शङ्कर रुद्राक्ष हुनसक्छ। यसमा मेन चाहिँ साइजमा दाम पर्छ। जस्तै अनि अर्को विशेष गरी भनेको अलिक बढी महँगो पर्ने भनेको जस्तै 14भन्दा माथि गएपछि बढी महँगो पर्छ। जस्तै यो 14मुखी रुद्राक्ष, यो 14मुखी, यसमा चाहिँ अब अलिक हल्का छ, यो भारी भएको पाकेको ठुलो मजाले मिलेको दानेको भएको भए यो 30,000 35,000सम्मको हुनसक्थ्यो। तर यो चाहिँ अलिक कमजोर छ, अलिक हल्का भएको हुनाले यो चाहिँ 12-15 हजार यस्तै बिचको दाना हो यो। यसरी छ रुद्राक्षको मोल। र कुनै फिक्स रेट, कुनै पनि धर्काको कुनै पनि मुखीको फिक्स हुँदैन। त्यसको साइजको आधारमा, फलाइको आधारमा, बनावटको आधारमा दाम हुने गर्छ र हामी त्यसै गरी किनबेच गर्ने गर्छौँ।
हिन्दू धर्मका शिव भक्तहरूले विशेष गरी धारण गर्ने भएको र यसको धार्मिक मान्यता र महत्त्व भएकोले रुद्राक्षको मुख अनुसार रुद्राक्षको दाना बिक्री हुने र दाम पाउने व्यापारी प्रेमप्रसाद पराजुली बताउँछन्। ABC reporter Bhairav Angla, Sunsari.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।